पन्थीहरूले सोची विचारी गरिकन निकालेको एउटा प्रजातान्त्रिक समाजवाद भन्ने एउटा खोक्रो शब्दावली हो, जुन खोक्रो शब्दावलीको 100 भन्दा बढ्ता व्याख्या छन्। दुनियाका अनेक 100 भन्दा बढ्ता मुलुकमा छरिएर रहेका पुँजीवादपन्थीहरू जसले आफूलाई सोझै पुँजीवादी हो भनेर भन्नको निम्ति डर मानिरहेका छन्, ती तत्त्वहरूले आफूलाई प्रजातान्त्रिक समाजवादको एउटा खोक्रो खोलबाट लुकाउनको निम्ति जनतालाई ढाँटछाल गर्नको निम्ति गरेका छन्। यही खातिर तिनीहरूको प्रजातान्त्रिक समाजवादको कुनै एकीकृत व्याख्या छैन। 100वटा त्यसका नेताले 100 खालको व्याख्या गरेका छन् र मनपरी व्याख्या गरेका छन्। र अब यहाँहरूले अस्ति यहाँ पनि देख्नुभयो कि यो नेपाली काङ्ग्रेसले आफ्नो घोषणापत्र र लक्ष्यमा रहेको प्रजातान्त्रिक समाजवाद भन्ने अब हटाउनुपर्छ। धेरै प्रस्तावहरू पनि आए, तर अहिले काङ्ग्रेसले हटाइहालेको छैन। किन नहटाएको? मेरो विचारमा उसले किन नहटाएको भने दुनियाँबाट कम्युनिस्ट समाप्त हुँदैछन् भन्ने उसलाई खुबै सन्तोष भए पनि नेपालमा भने कम्युनिस्ट बढिरहेका छन् भन्ने उसले देखिरहेको छ। र यो कम्युनिस्टहरू बढिरहेको हुनाले यो कम्युनिस्टहरूतर्फ बढ्दै गएको जनताको लहरलाई कसरी रोक्ने हो र हामीतर्फ कसरी तान्ने हो भन्ने कुरा गर्नको निम्ति उसले त्यो प्रजातान्त्रिक समाजवाद भन्ने त्यो खोक्रो खोस्टोलाई अहिले पनि उसले आफ्नो घोषणापत्रमा झुन्ड्याइराखेको छ। आज जसरी कम्युनिस्टहरू प्रचारित हुँदैछन्, कम्युनिस्टहरू लोकप्रिय हुँदैछन् भन्ने कुराको एकातिर देखिएको छ भने त्यो अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा आएको ह्रास वा विकासको परिणाम होइन, नेपालकै कम्युनिस्टहरूले लिएका नीतिको परिणाम हो भन्ने कुरा मैले यहाँहरूलाई राख्न चाहेको हुँ। र आज यस बेला कम्युनिस्ट आन्दोलनमा, विश्व कम्युनिस्ट आन्दोलनमा केही समस्याहरू उत्पन्न भए भन्ने कुरालाई लिएर जत्रो हडकम्बाजी पुँजीवादी तत्त्वहरूले मचाइरहेका छन्, यसले अलिकति पनि हामीलाई कुनै विचलित बनाएको छैन। मार्क्सवाद लेनिनवाद जबसम्म दुनियाँमा ठुलो राष्ट्रले सानो राष्ट्रलाई उत्पीडन गर्ने सम्भावना रहिरहन्छ, जबसम्म मानव समाजमा माथिल्लो वर्गले तल्लो वर्गलाई, शोषक वर्गले शोषित वर्गलाई थिचोमिचो गर्ने कुरा गरिरहन्छ, तबसम्म मार्क्सवाद लेनिनवाद अप्रासङ्गिक हुनेवाला छैन, मार्क्सवाद लेनिनवाद परास्त हुनेवाला छैन, कम्युनिस्ट पार्टी समाप्त हुनेवाला छैन। र हामी जुन बेला यदि हामीलाई ब्यालेट बोक्नको निम्ति रचनात्मक ढङ्गले आउनको निम्ति अवसर प्रदान गरिन्छ भने ब्यालेट लिएर, त्यस्तो होइन हामीलाई बुलेट बोक्नको निम्ति बाध्य पारिन्छ भने बुलेट बोकेर भए पनि हामी हर कसैसँग प्रतिद्वन्द्विता गर्न तयार छौँ। र अब म अलिकति निर्वाचन सम्बन्धी केही थप कुराहरूको बारेमा जाउँ।
लाग्छ। यहाँहरूले यो सूर्य चिन्हमा मतदान गर्नुपर्छ र यसलाई दुई तिहाई बहुमतले जिताउनुपर्छ। र मलाई यो पार्टीको महासचिवको हैसियतले यो कुरा बिल्कुल स्वीकार छ, यदि राष्ट्रिय स्वतन्त्रतालाई बन्धक पार्ने कुरा गरिन्छ भने, यदि भौगोलिक अखण्डतामाथि कसैको बलात्कारलाई स्वीकार गर्ने कुरा गरिन्छ भने यस्तो कुराको आधारमा हामीलाई बहुमत चाहिएन, हामीलाई कुनै विजय चाहिएन। र अब जब हामी कम्युनिस्टहरू राष्ट्रिय स्वतन्त्रता जिन्दाबाद भन्छौँ, जब राष्ट्रिय स्वतन्त्रताको सवालमा नेपाली काङ्ग्रेसले एक वा अर्को ढङ्गले गल्तीहरू गर्यो, त्यो भएपछि राजाले राष्ट्रवादको झन्डा उठाउने मौका पाए र प्रजातन्त्र पोसिए। र अर्कोतर्फ जब नेपाली काङ्ग्रेस प्रजातन्त्रको आफूलाई मसिया ठानेर, प्रजातन्त्रको आफूलाई खुदा र भगवान ठानेर जनताको बीचमा प्रचार गरिरहेको छ, त उसले वास्तवमा मुलुकको स्वाधीनतालाई रक्षा गर्ने, मुलुकको सार्वभौमिक अखण्डतालाई, भौगोलिक अखण्डतालाई रक्षा गर्ने कुरामा उसले व्यवस्था गर्ने मात्रै होइन, वास्तवमा हाम्रो सार्वभौमिकतामाथि गिद्ध दृष्टि लाउने त्यस्ता खालका वैदेशिक शक्ति केन्द्रहरूलाई उसले निम्त्याउने र सहयोग गर्ने काम पनि गरिरहेको छ। त्यसो हुँदाखेरि हामी राष्ट्रिय आत्मसमर्पणवादलाई पनि मुर्दाबाद भन्छौँ। त्यसो मण्डली राष्ट्रवाद मुर्दाबाद, राष्ट्रिय आत्मसमर्पणवाद मुर्दाबाद। र नेपाली काङ्ग्रेसले पनि आफ्नो घोषणापत्रमा राखेको रहेछ कि हामी पनि प्रजातन्त्रलाई बलियो बनाउन चाहन्छौँ। केवल भावुक ढङ्गले, केवल भावनाको प्रेमले, अर्थात् काल्पनिक रूपले म प्रजातन्त्रलाई बलियो बनाउँछु भन्ने कुराको आधारमा मात्रै कसैलाई विश्वास गर्न सकिन्न। प्रजातन्त्रमाथि कमजोरी कहाँबाट भइरहेको छ, प्रजातन्त्र कमजोर के कारणले भइरहेको छ, ठोस रूपमा त्यसलाई भन्न सक्नुपर्छ। हामीले आफ्नो घोषणापत्रमा संस्कार हो। अनि कांग्रेसको यस्तो संस्कार छ त? कांग्रेसको ठिक यही संस्कार छैन। 2036 सालमा शिक्षकहरूले आफ्नो रगत दिएर शिक्षक संगठन निर्माण गरे। त्यो शिक्षक संगठन कुनै एउटा पक्षको मात्रै होइन, त्यो शिक्षक पक्षको संगठन थियो, कुनै राजनीतिक पक्षको संगठन थिएन। र शिक्षकहरूको र शिक्षक संगठनको समेत संघर्ष जोडिएर यो निर्दलीय पञ्चायती व्यवस्थालाई र निरङ्कुश तन्त्रलाई ध्वस्त पार्न सकियो। त्यो ध्वस्त हुने बित्तिकै अब नेपाली कांग्रेसले त्यस पछाडि उसले हेर्यो कि शिक्षक संगठनमा त वामपन्थीहरूको बहुमत छ। वामपन्थीहरूको बहुमत भएको हुनाले शिक्षक संगठनमा बस्न सकेन नेपाली कांग्रेस। उसले नेपाल शिक्षक संघ बनायो। जब वामपन्थीको बहुमत छ भनेर तपाईँ कुनै संगठनमा बस्न सक्नुहुन्न। त्यसै गरी कर्मचारीहरूको युनियनमा पनि वामपन्थीहरूको प्रभाव बढ्ता छ भनेर अर्को कर्मचारी कांग्रेस बनाएर तपाईँ अलग हुनुहुन्छ। तर भोलि 75 जिल्लामा वामपन्थीहरूको बहुमत हुनेछ र वामपन्थीहरूको बहुमत भयो भने त्यस बेला नेपाली कांग्रेस कहाँ जाला? मैले यो चिन्ता प्रकट गरेको। अब तपाईँहरूले भन्नुहोस्, मैले के बिराएँ? यदि प्रजातान्त्रिक संस्कार थियो भने नेपाली कांग्रेसले शिक्षक संगठनमा बस्नु पर्थ्यो र उसले अहिलेको निर्वाचनमा भएन अर्को निर्वाचनमा बहुमत ल्याउने उसले आँट गर्न सक्नु पर्थ्यो। कर्मचारी युनियनमा वामपन्थीहरूको बहुमत उसले लागेको छ भने उसले त्यही कर्मचारी युनियनभित्र अल्पमत भएर बस्न सक्नु पर्थ्यो र उसले फेरि अर्को निर्वाचनमा यदि प्रजातन्त्रवादीहरूले बहुमत ल्याउने ढङ्गको कुरा उसले गर्न सक्नु पर्थ्यो। तर उसले त्यस्तो गरेन, उसले त्यहाँबाट अलग खिचडी पकाउन थाल्यो। ठिक छ, देशभित्र त्यस्तो अवसर हुन्जेलसम्म त अलग खिचडी पकाउनु होला, तर देशैमा वामपन्थी बहुमत आयो भने कहाँ जानुहुन्छ तपाईँ? मैले यो कुरा भनिरहेको बेला मैले नेपाली कांग्रेसको अप्रजातान्त्रिक संस्कारमाथि प्रहार गरेको र पुनर्जागरण जस्ताले व्यक्तिगत उत्तेजना फैलाउने कुरा गरेर मलाई लाग्छ त्यसले केही मलाई कुनै बाल बाँका गर्नेवाला छैन।
Please subscribe and click on the bell icon to watch upcoming video first.